सो आज चाहिँ जाँदैछौँ हामी मुस्ताङ, बट सिधै मुस्ताङ चाहिँ पुग्दैन, फेरि त्यस्तो इजी पनि छैन। फर्स्टमा जाँदैछौँ हामी खैरेनी। सो खैरेनी गएर तपाईँहरूलाई अपडेट गर्छौँ है त। अब खैरेनी जाँदा के के हुन्छ त्यो हेर्न सक्नुहुन्छ होला। So I will try to show you. हामी जाँदैछौँ माइक्रोमा अनि अरूहरू जाँदै हुनुहुन्छ बाइकमा। मामु र मामा चाहिँ बाइकमा अनि म र बाबा चाहिँ माइक्रोमा, because bike र स्कुटर नलिएर जाने हामी त्यसै कारणले। So let's go. So guys, you can see हाम्रो सामान कति धेरै छ, यति यहाँ छ होइन।
यति छ है।
अनि एउटा के
अझ म नि गएको भए अझ दुई एउटा झोला प्लस म मात्रै छुट्टी साथीहरू उता चाहिँ भाइ र दिदीको लागि हो।
एउटा झोला
त्यहाँदेखि हुँदैछ
मामुसँग जाँदै हुनुहुन्छ नि त, त्यही भएर प्याकिङ गर्दै
माइक्रोमा चाहिँ बाबा र छोरा होइन त। ट्याक्सी आउँदैछ, ट्याक्सी आइपुगेको छैन, आइपुग्न लाग्यो।
जाडो भयो, कता छ? So guys, you can see यहाँ ट्याक्सीमा
ट्याक्सी पनि आइसक्यो है। अँ गोर्खाको
अब यो चाहिँ कता राख्नुहुन्छ नि?
ल अतीत र बाबा त अगाडि नै बस्नुहुन्छ होला,
अय्या हात दुखिसक्यो,
धेरै एक्साइटेड हुनुहुन्छ।
चिसो भयो कि।
ल भेना
Not excited.
6 र 7 छ होला। यता एकजना र हतार भए, यता हतार भएन।
सो गाइस अघि गइसक्नुभयो अतीत अनि अतीतको बाबा चाहिँ। अब हामी भेट्छौँ उहाँ खैरेनीमा होइन। अब यस्तै हो, एकचोटि चाहिँ बहिनी जान पाएन, हाम्रो मात्रै टुर भयो। मेरो चाहिँ यस्तो धेरै देख्न सक्नुहुन्छ, मैले चाहिँ एकदम धेरै सेफ्टी अप्नाएर है आफ्नो कपडा लगाएको छु।
म मात्रै छुटेँ गाइस।
राम्रोसँग बस है,
ल बाई बाई, ल बाई बाई।
हामी चाहिँ अब यहाँनिर चाहिँ तेल फुल गर्छौँ होइन। एक लाइन र आधी चाहिँ घटेको छ। अब अहिले त 202 रुपियाँ छ होइन पेट्रोलको पनि। अब हाम्रो यात्रा स्टार्ट चाहिँ यहाँ वनस्थलीदेखिको भयो। अब हामी फुल बनाउँछौँ। सो गाइज अब चाहिँ हामी एकछिन रेस्ट गर्नको लागि भनेर खुला डाँडामा चाहिँ एकछिन रोक्यौँ होइन। अनि यहाँनिर चाहिँ हामीले यहाँ चिया खान्छौँ। अनि अतीतहरू चाहिँ भर्खरै अघि भर्खरै फेरि हामीलाई उछिनिसक्नु भयो है। अब चाहिँ हामी यहाँ चिया खाएर फेरि यहाँबाट निस्किन्छौँ। गाइज हामी आइपुग्यौँ मुगलिन। अतीत चाहिँ ऊ त्यहाँनिर बस्नु भएको रहेछ होइन। अब हामी चाहिँ यतैपट्टि फर्काएर जानुपर्ने हुन्छ नि त पोखराको लागि त। अतीत गाइज त लुपुक्क परेर त्यहाँ बस्नु भएको रहेछ। ल झोला झोलामा टक्क पारेर बस्नु भएछ। अब हामी सबैजनासँग भेट्छौँ। फाइनल्ली गाइज हाम्रो सुप्रिया बुवा सबैजना चाहिँ यहाँ आइपुगिसक्नु भयो है। अब चाहिँ हामी यहाँबाट पनि निस्किनु पर्ने हुन्छ। ल अतीतलाई चाहिँ एकदम मतमत लाग्यो थियो बाइकमा बस्ने बाना होइन। अनि के खान मन लाग्छ? मासु भात बिहा हिजो खा होइन? यस्तो बच्चा घरमा मासु भात पकाउँदा चाहिँ के गर्ने, खान्न भन्ने। अनि बाटो हिँडेपछि चाहिँ उसलाई धेरै खानुपर्छ। ठिक छ, अब हामी चाहिँ वेट गरिरहेछौँ हाम्रो सबैजनालाई है। अब यतापट्टिबाट आउनुहुन्छ, let's wait है। सो गाइज हामी चाहिँ अब फाइनल्ली मुगलिनबाट के अरे मुगलिनबाट रे खैरेनीबाट पोखरा पनि आइपुगिसक्यौँ। लगभग 1-1.5-2 घन्टामै आइपुग्यौँ है। अनि हामी चाहिँ खाना खानको लागि चाहिँ यहीँ डाइरेक्ट आइपुग्ने भनेर यहाँ होटल लेकाली चुलो घरमा है, पहिला पनि यहीँनिर आएको थियौँ। यहाँनिर चाहिँ एकदम राम्रो खाना लाग्यो भएर अनि अहिले नि यहीँ खानै भन्ने चाहिँ हाम्रो प्लान छ। Let's see है त। अनि हामीलाई चाहिँ एकजना सानो बाबु पोखराको बाबु हुनुहुन्छ, अनि अतीत चाहिँ उहीँ बाबुसँग कुरा गर्दै हुनुहुन्छ है। आवाज आएको छैन? ल हाम्रो यहाँ क्युट बाबुसँग कुरा गर्दै थियौँ है। ए म कस्तो बाइक देखाइरहेको छु। ल अब यहाँनिर चाहिँ हामी खाना खान्छौँ। गाइज अब हाम्रो चाहिँ खाना पनि आइसक्यो। अनि भाइले चाहिँ यहाँनिर यस्तो मजाले घिउ पनि राखिदिनु भइसक्यो है। कस्तो हुँदैछ यहाँको खानाको टेस्ट? मिठो छ है। हाम्रो बुवालाई पनि भोक लागिसक्यो भएर खानु भएको छ है। सो अब चाहिँ हामी खानुपर्ने हुन्छ। यहाँको स्पेसल थिङ्सहरू के के छ हेरौँ। ल चिकन खाना हो, सादा छ। ल।
हामीले खाना खायौँ अनि हामी चाहिँ थियौँ यो रुटबाट, अब जान्छौँ यस मुस्ताङ लेते। हामी नेक्स्ट स्टप हुन्छ कि तातो पानी।
गाइस अब हामी चाहिँ निस्किसकेको छौँ है। एकदम रमाइलो भइरहेछ, घाम मस्त लागिरहेछ होइन। ल अतिथहरू अघि अघि हामी पछि पछि अब चाहिँ हेलमेट पनि चेन्ज छ है गाइस। गाइस हामी चाहिँ निस्किन त निस्क्यौँ, तर यस्तो धेरै जाम छ पोखरामा, ऊ अगाडिसम्म जाम छ है। त्यो जाम चाहिँ अब फेरि यस्तो घाम लागिरहेको टाइममा गर्नु कति गाह्रो हुन्छ भनेर छि पोलिरहेको छ है। ल हामी चाहिँ बाटो नचिनेर फेरि उहाँहरूलाई नै अगाडि जान दियौँ। यस्तो फोहोर छ पोखराको पनि कुनै ठाउँमा त घिनै लाग्दो छ गाइस। गाइस अब चाहिँ हामीले पेट्रोल हाल्न खोजिरहेको छौँ। अघि पनि हालिसक्यो बिहान, फेरि पनि एकचोटि भर्छौँ है। अब चाहिँ यहाँबाट चाहिँ माथि गएपछि त हाल्नु नपरोस् भनेर कि कस्तो क्युट भएको पनि। लुम्ले आइपुग्दा चाहिँ ल है, यहाँ हाम्रो एकजना खैरे है विदेशीलाई देख्यौँ, कस्तो वाला गाडी चलाएको थियो भने पुरै बाहिरपट्टि केही नभएको वाला। अनि यहाँ आइपुगेपछि चाहिँ पानी पर्न लाग्यो। अब फेरि हामी यहाँ रोक्यौँ लुम्लेमा। अतीत कस्तो हुँदैछ मान्छे सानोको ट्रिप? राम्रो किन अलिकति नरमाइलो भएन छ नि त? ए ल अब हामी हिँड्नुपर्ने हुन्छ है गाइस। अब चाहिँ हामी, म चाहिँ एकछिन अब हामी सबैजना यहीँ बस्ने विचार गऱ्यौँ, किनभने पानी पऱ्यो अनि मलाई भिज्नु मन लागेन। सो हामी चाहिँ अब गाडीमा छौँ, मात्रै छ है त, तातो पानीतिर जाँदैछौँ नि त।
वे टु तातो पानी।
हामी चाहिँ अहिले आइपुग्यौँ बेनीको बजार है। बेनीको बजार आइपुग्यौँ होइन, खर्च पनि लगाइसक्यौँ। बेनीको सानो पुल होइन, यताको चाहिँ डाँडा यस्तो नाङ्गो छ अहिले चाहिँ, किनभने अब चैत पनि हो नि त, त्यही भएर होला। अब सबै पातुवाहरू पलाउने टाइम भयो। अब चाहिँ पातुवाहरू पलाएपछि हरियाली हुन्छ। अहिलेसम्म अलिकति थोरै थोरै उचाट टाइपको छ नि त, चैत नै छ नि त अहिले त। अब चाहिँ ऊ त्यहाँनिर चाहिँ बाटो बन्द भएर त नभन्नु नि, खै त्यहाँ के नकटेर चाहिँ यहाँ सबै मान्छेहरू जाम बनाएर बसिरहेको छ। पछाडिसम्म जाम छ। त्यहाँनिर जाम भएको चाहिँ यहाँ ठुलो गाडी चाहिँ पास हुने ठाउँ नभएर रहेछ, उतासम्म जाम परिरहेको थियो। अब चाहिँ हामी बल्ल जान पाउँछौँ। यता चाहिँ बल्ल सबै पास भइरहेछ है। अहिले चाहिँ हामी बेग खोलामा आइपुगिसकेको छौँ। बेग खोला भनेको चाहिँ लम्बाइ चाहिँ 70 मिटर रहेछ है। अनि यहाँनिर चाहिँ यस्तो मजाको छ है, यहाँ रोक्नु ल। ऊ बाबाहरू पनि ठ्याक्कै आइपुग्नुभयो। यहाँ फोटो खिच्नु। अनि यहाँनिर चाहिँ रोक्नु भयो होइन, हामी मात्रै फोटो खिच्यौँ। अब बिस्तारै जानुपर्ने हुन्छ। यहाँको झरनालाई मजाले हेऱ्यौँ, फोटो भिडियो बनायौँ होइन, लास्टै राम्रो लाग्यो होइन। यहाँ झरनामा कति धेरैवटा फोटो भिडियो पनि बनायौँ हामीले। अतीतलाई चाहिँ धेरै मिस गऱ्यौँ। यहाँनिर अतीत हुनुभएको भए दुई चारवटा भिडियो चाहिँ मैले पक्कै पनि बनाउँथेँ होइन, तर अब अतीत हुनु भएन। सो हामीले आफैले बनायौँ, फोटोहरू पनि खिच्यौँ है, लास्टै मजा आउने कि। तर बाइकमा हिँड्दा जस्तो मजा चाहिँ गाडीमा नहुने रहेछ भन्ने कुरो चाहिँ आज फिल भइरहेछ। भाइसँगको यात्रा यस्तो भइरहेछ क्या गाइस, यस्तो। ल अब let's go. हामी चाहिँ आउँदा आउँदा होइन, यो चाहिँ पहाड काटेर बनाएको बाटो के हेर्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ पुरै पहाडै फुटाएको छ कि, यो बाटो बनाउनको लागि भनेर हेर्नु त, यस्तो पहाड फुटाएर बनाएको बाटो हो यो चाहिँ होइन। यहाँनिर बाटो चाहिँ साँघुरो छ, दुईवटा गाडी आयो भने छिर्न समेत मुस्किल हुन्छ होला होइन। तर यस्तो गरेर पनि बाटो चाहिँ अब बनाउनु भएको छ नि त, त्यो मान्नुपर्छ है। कति राम्रो ठाउँ हेर्नको लागि चाहिँ कति मेहनत गरेर बाटो बनाउनु भएको छ हेर्नुहोस् त। अब चाहिँ यता चाहिँ पहिरो पनि गएको रहेछ। यहाँनिर त मजाले हिउँ परेर तातो पानी पनि आइपुग्यौँ है हामी। यता चाहिँ तातो पानी कुण्ड रहेछ होइन, ट्राफिक यहीँ रहेछ। तातो पानीमा नुहाउने भनेको के के भनेको यहाँ होला है। गाइस, हामी चाहिँ आउँदा आउँदै फेरि यहाँनिर नि जाम पर्यो। यहाँ के को साउन्ड अतीतलाई डिस्टर्ब गरिरहेको है? के को साउन्ड हो यो? बल्ल खुल्यो होइन। यहाँनिर चाहिँ के भएर रहेछ त बाटो भन्दाखेरिमा यस्तो रहेछ ल है त, दुइटा गाडी त छिर्दैन, ठुलो ठुलो बस हुने बित्तिकै जाम परिहाल्यो। त्यसमा पनि अझै कुनामा एउटा पोखरा जङ्सनको बस रहेछ। आ जाओ आ जाओ, हम लोग इधर जाएंगे इधर। Okay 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 okay, हम जाएंगे कुना से कुना से जाएंगे हम। गाइस, हिमाल त के हो, आफ्नै आँखाको अगाडि हिमाल जस्तो लाग्छ त हौ। हेर्नुहोस् त कस्तो माथि माथि हिउँ परेको रहेछ। देख्नु भयो त हजुरहरूले? त्यहाँनिर छ है क्यामेरामा यहीँ पनि परेको थियो होला सायद हिजो अस्ति के। त्यहाँनिर चाहिँ अझै परिरहेको रहेछ। हामीले पनि हिउँ भेट्छौँ जस्तो छ गाइस। हिउँ खेल्न पाइदिए कस्तो मजा हुने थियो। बाटो देख्न सक्नुहुन्छ फेरि होइन, कति ठाउँमा चाहिँ बाटो अफरोड पनि रहेछ। मजा त मजा हुने, तर अब जिउ चाहिँ अति दुख्छ नि त चलाउँदा। ओ my God, लुटुक लुटुक उफार्दो रहेछ। फाइनल्ली गाइस, हामी चाहिँ अब रूप्से झरनामा आइपुग्यौँ है। हेर्नु त यहाँ त माथिदेखि झरी एकचोटि चाहिँ झरौँ न। यहाँ कुना राख न। गाइस, हेर्नु त त्यहाँ माथि कस्तो परेको रहेछ कि हिमालय जस्तो तल लटकिरहेको छ। सो गाइस, हामी चाहिँ अहिले यो कोबाङ है, कोबाङ बजारमा आइपुग्यौँ। हजुर, ए खन्की बजारमा। अनि हामी यहाँ सबैजना यहाँ फोटो भिडियो पनि बनायौँ, अनि यहाँ बसेर चिया पनि खायौँ है। यहाँनिर यस्तो। अनि हिउँ चाहिँ हिजो यहीँसम्म पनि परिरहेको थियो अरे, अब चाहिँ अलिअलि हिउँ भइसक्यो है। गाइस, हामी चाहिँ एकछिन यहाँनिर झऱ्यौँ होइन। सुप्रियाले चाहिँ यति धेरै टिकटकहरू पनि बनाइरहनु भएको छ। यहाँ त यस्तो राम्रो छ डाँडा काँडाहरू होइन। अनि अब चाहिँ हामी यहाँनिरको भ्यूहरू मजाले हेरिभ्यायौँ। अनि अब हामी यहाँबाट जोमसोमतिर जान्छौँ गाइस। ल सो गाइस, हामी चाहिँ फाइनल्ली नै जोमसोम बजार पनि आइपुग्यौँ है। हामी बस्नुभएको ठाउँ पनि आइपुग्यौँ, होटल होलिडे होम है। अनि हामीले चाहिँ यहाँ बुकिङ गरिसकेको थियौँ पहिल्यै। अनि सो अब हामी चाहिँ होटल होलिडे होम आइपुगिसक्यौँ। कस्तो भइरहेछ अतीत? हँ? अब यहीँबाट यति नजिक हिमाल छ क्या, अब के भन्नु। ल हेर्नु, आँखाको अगाडि चाहिँ हिमाल छ है त। अतीत चाहिँ साथीलाई पनि देखाउनु पर्यो हिमाल। ओहो हेर्छ अरे है त।
साथीहरूले नि हेर्नु।
ल ल ल, यति चिसो छ यहाँनिर। हावा कस्तो चल्यो, हावा कस्तो चलिरहेको भन्नु त छोरो।
यस्तो ठर्रिने आएको छ नि।
सो गाइज, हामी चाहिँ अब हाम्रो जोमसोमको रुममा पनि आइपुगिसक्यौँ।
हेर्न सक्नुहुन्छ साइकलिङ।
अनि यहाँनिर चाहिँ यस्तो साइक्लिङ छ।
अनि त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ।
कस्तो चिसो हावा चलिरहेको यो ढोकाउनहरूमै हजुर
हजुरलाई कस्तो लागिरहेको छ?
धेरै दामी।
यो सेतो सेतोलाई के भन्छ? रोटी पकाएर राखेको सेतो पिठो
पिठो चाहिँ त्यसलाई भन्छ हिमाल, अनि त्यो पिठो पिठोलाई चाहिँ हिउँ भनिन्छ।
के भन्छ? हिउँलाई के भन्छ इङ्ग्लिसमा?
इङ्ग्लिसमा हिउँलाई भनौँ माउन्ट।
गाइस, अब चाहिँ एकछिन हामी घुम्न निस्किन लागिरहेको छौँ होइन। अनि यतिखेरको त्यहाँको हिमालको भ्यू, ओ my God, कस्तो दामी देखिरहेछ नि। सधैँ उठ्ने बित्तिकै यस्तो हिमाल हेर्न पाउने भने कति भाग्यमानी हुन्थ्यो म त हामी। गाइस, यतिको चाहिँ हुनु गाइस, यो चाहिँ जोमसोमको विमानस्थल प्रवेशद्वार है। अनि यहाँदेखि चाहिँ हेर्नु त कस्तो पानी परौँ परौँ जस्तो भइरहेछ। यस्तो राम्रो छ नि यहाँनिरको बेलुकी पखको भ्यूहरू चाहिँ है। सिस्टरी कति चिसो भइरहेछ सिस्टरी?
जाडो एकदम चिसो।
ए ल है त, हामीलाई त जाडो जाडै भइरह, जति जाडो भए पनि मजा भइरहेछ।
गाइस, अब चाहिँ हामी सुत्दैछौँ। सो
बाबा सुतिसक्नुभयो?
खानासाना नि खायौँ है हामी चाहिँ, तल खानासाना नि खायौँ। खाना एकदम लेट आयो अनि त्यही भएर हामीले भिडियो पनि बनाएन।
टेक्नै सक्दैन, टेक्नै सक्दैन भुइँमा खाली उठेर।
अनि
मोजा त खोलेको छैन।
त्यस्तै हो होइन। अब यतापट्टि बोइज टिमहरू सुत्दै हुनुहुन्छ होइन, हाम्रो गर्ल्स टिमहरू चाहिँ उतापट्टि हो।
कसले खोल्ने मोजा?
ल।
गाइस, आजको लागि यति नै। Thanks watching, bye.
हुन्छ।
अनि भोलिको भ्लग पनि हेर्नुहोस्। Thank you.